सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो विद्यालय निरीक्षक जुन आज मात्रै यहाँहरूको विज्ञापन भएको छ, ठुलो मात्रामा विज्ञापन भएको छ। सायद मलाई लाग्छ यो यहाँहरूको यो विगतका केही वर्षहरूको सबैभन्दा धेरै विज्ञापन चाहिँ हुनुपर्छ। मैले त्यो विषयमा चाहिँ लिएको छु। जुन आज विज्ञापन भएको हामी विद्यालय निरीक्षक वि.नि.को चाहिँ हामी अन्तर्क्रिया सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुभएका तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर चाहिँ सहभागिता जनाउनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै अब ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यो सेसन अगाडि बढाउनको लागि आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
साथीहरू सबैलाई नमस्कार। सबै साथीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्दछु। हामी विद्यालय निरीक्षक अथवा शिक्षा सेवा शाखा अधिकृत, अहिले पहिलोचोटि शाखा अधिकृत भनेर विज्ञापन गरेको छ। त्यो शाखा अधिकृत पदको जुन आज भएको विज्ञापन त्यसको अभिमुखीकरण कक्षाको सन्दर्भमा छौँ। हामी अब भोलिदेखिबाटै विद्यालय निरीक्षक अथवा शाखा अधिकृत, शिक्षा सेवाको शाखा अधिकृत पदको तयारी कक्षामा चाहिँ हामी जोडिन्छौँ। यो आजको अभिमुखीकरण कक्षामा जोडिनुभएका सबै भाइ बहिनीहरू जो फेसबुक लाइभमा पनि जोडिनु भएको छ, यहाँहरूलाई म पदम राज आचार्य, म शिक्षाको उपसचिव, केही वर्षदेखि धेरै एक दशकभन्दा बढी समयदेखिसम्म शिक्षा सेवाका विभिन्न कक्षाहरू अब पठन सामग्रीहरूमा साथीहरूले सबभन्दा धेरै माया मान्नु भएको छ, रुचाइदिनु भएको छ। म सबै साथीहरूसँग म आजको कक्षामा म साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथीहरूसँग यो मौका जुन प्राप्त भएको छ यसको लागि खुसी पनि प्रकट गर्न चाहन्छु। अनि थोरै हामी आगामी दिनमा पनि साथीहरूबाट उत्तिकै माया हुनेछ भन्ने मैले आशा गरेको छु। आज एकदम महत्त्वपूर्ण विज्ञापन चाहिँ भएको छ। त्यो एक प्रकारले सङ्घीय विद्यालय निरीक्षक अथवा शाखा अधिकृतको पदमा यो सङ्ख्या भनेको धेरै वर्षपछिको उच्च अङ्क सङ्ख्या हो, होइन? 26वटा पदको विज्ञापन हुने भन्ने कुरा यो अलिकति उच्च सङ्ख्या हो। सँगसँगै हामीलाई विभिन्न प्रदेशहरूको, जस्तो कोशी प्रदेशले विज्ञापन गरेको छ, अब अन्य प्रदेशहरूको पनि विज्ञापनको पाटहरूमा के अरे तयारीमा छन्। त्यो हिसाबले पनि यो तयारीले हामीलाई सबैतर्फ काम लाग्छ। हामी आजको कक्षामा आज हामी तपाईँहरूका केही जिज्ञासाहरूको बारेमा पनि हामी छलफल गरौँला। यो विज्ञापनको बारेमा हामी थोरै चर्चा चाहिँ गर्छौँ। यसको योग्यताको बारेमा पनि हामी थोरै छलफल चाहिँ गर्नेछौँ, र तपाईँहरूका केही जिज्ञासाहरूको बारेमा पनि छलफल गर्छौँ हामी। अब अहिले पहिलोचोटि शिक्षा सेवामा शाखा अधिकृत भन्यो, पहिला विद्यालय निरीक्षक भन्थ्यो, अब विद्यालय निरीक्षक भन्ने विषय चाहिँ अहिले खासमा छैन, व्यवहारमा छैन। व्यवहारमा सबै शाखा अधिकृत भएको हुनाले अहिले शाखा अधिकृत रूपमा चाहिँ त्यो खालको विज्ञापन भएको छ। त्यो मैले यहाँलाई जानकारी गराएँ। अब खास गरेर कोटा कति कति खुलेको छ भन्दा मैले थोरै यसको योग्यताको बारेमा पनि तपाईँहरूलाई थोरै जानकारी चाहिँ गराउँछु। शाखा अधिकृत वा सोसर भनेको छ, यो शिक्षा प्रशासन निरीक्षक। अब यसमा खुलातर्फ 14वटा सिट छ, खुलातर्फ 14वटा सिट छ, 14वटा सिट खुलातर्फ 14वटा सिट 14 सिटमा विज्ञापन भएको छ। त्यस्तै महिलातर्फ 4वटा पद, आदिवासी जनजातितर्फ 3 पद, अनि मधेसीतर्फ 2वटा पद, त्यस्तै दलिततर्फ 1 पद र अपाङ्गतर्फ 1 पद गरेर 1 2 4 3 7 4 11 कति 1 1 2 3 3 2 5 5 3 8 4 12 26वटा पदमा, 26वटा पदमा शाखा अधिकृत वा सो सरह शिक्षा प्रशासनको विज्ञापन भएको छ। अब यही कोर्ससँग म्याच खाने गरेर प्रथम र द्वितीय पत्र भनेको यही तयारी हो। तृतीय पत्र मात्रै फरक हुन्छ। तृतीय पत्र फरक हुने र प्रथम र द्वितीय पत्र उयो हुने। त्यो प्राविधिक अधिकृत शिक्षा, शिक्षा प्रशासन अङ्ग्रेजी, त्यो अङ्ग्रेजी महिलाको एउटा पदमा विज्ञापन भएको छ। यो महिलाको यो पदले पनि फर्स्ट पेपर सेकेन्ड पेपर यही पढ्नुहुन्छ। तृतीय पत्रको सन्दर्भमा विषयगत पाठ पढ्नुपर्छ। हाम्रो शिक्षा प्रशासन निरीक्षणका साथीहरूले निरीक्षणसँग सम्बन्धित पेपर पढ्नुहुन्छ। अब अङ्ग्रेजीकोले अङ्ग्रेजी पढ्न पर्यो। नेपालीको खुला एउटा पदमा चाहिँ विज्ञापन भएको छ, नेपालीकोले नेपाली पढ्न पर्यो तृतीय श्रेणीको तृतीय पत्रमा। त्यस्तै नेपाली मधेसी कोटा एउटा विज्ञापन भएको छ र पाठ्यक्रम अधिकृत जुन अनुसन्धान अधिकृतको रूपमा शिक्षा, शिक्षा प्रशासन संस्कृत, त्यो संस्कृत पढेको हकमा खुला एउटा, यो हिसाबले चाहिँ विज्ञापन भएको छ। अब यसको योग्यता के हो भन्नुभएको छ साथीहरूले। योग्यताको सन्दर्भमा पक्कै पनि साथीहरू परिचित नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। केही साथीहरूलाई थोरै जिज्ञासा पनि हुनसक्छ, हाम्रो फेसबुक लाइभ समेतमा जोडिनुभएका साथीहरू। यसको योग्यता भनेको बिएड चाहियो, हामीलाई बिएड चाहिन्छ। अब बिएड पास गरेको हुनु पर्यो है। 1 इयर बिएड गरे पनि भयो, 1 इयर बिएड गरे पनि अथवा 3 वर्ष बिएड गरे पनि, 4 वर्ष बिएड गरे पनि। यसको योग्यता भनेको स्नातक तह एजुकेसन पढेको हुनु पर्यो। तपाईँ बिएससी पास गर्नु भएको छ तर बिएड छैन भने पाइएन। बिबिए पास गर्नु भएको छ अथवा चाहिँ के अरे बिए पास गर्नु भएको छ, त्यसले पाइएन। अनिवार्य रूपमा एजुकेसन चाहियो। त्यो एजुकेसन भनेको 1 इयर भए पनि भयो, त्यो 1 इयर भए पनि भयो है। अब त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यो दुइटै पार्टबाट हामीले बुझ्नु चाहिँ जरुरत छ कि त्यो हिसाबले तपाईँले बुझ्ने। त्यसैले यो पदको विज्ञापनको कुरामा हजुरहरू क्लियर भन्नुभयो। पक्कै पनि हामी एजुकेसन पढेका मात्रै जोइन हुन सक्यौँ, फारम भर्न सक्यौँ है, बिएड चाहियो। अब उमेरको हकमा के छ? उमेरको हकमा महिला र अपाङ्गहरूका लागि 40 वर्ष छ। महिला र अपाङ्गहरूले 40 वर्षसम्म दरखास्त दिन पाइन्छ र अन्यले पुरुष लगायत जुन पुरुषहरूले हैन अपाङ्ग महिला र अपाङ्गले 40 वर्षसम्म, त अपाङ्ग पुरुषले पनि 40 वर्षसम्म पाइयो, नत्र पुरुष उम्मेद्वारको हकमा 35 वर्ष छ। यस हिसाबले पुरुषले 35 वर्ष दरखास्तको अन्तिम मितिसम्म 35 वर्ष नकाटेको हुनु पर्यो। महिलाको हकमा दरखास्तको अन्तिम मितिसम्म 40 वर्ष नकाटेको, महिला र अपाङ्गको हकमा त्यो खालको एउटा उमेरको समत्व छ भनेर पनि बुझिदिनु होला। यति कुराहरू तपाईँले बुझिदिनु भयो है, यति कुराहरू तपाईँले बुझिदिनु पर्यो है। अब यो कुराहरू तपाईँले पक्कै पनि हेर्नु भएको छ। अब यसलाई यसरी चाहिँ हेर्नुहोस्। क्वालिफिकेसनको कुरा र उसको कुराहरू बुझ्नु पर्यो। टिचर सर्भिस कमिसनको कुरा के छ अवस्था, प्रासको बारेमा, प्रासमा दुईटा गोला लगाए, यी कुरा गर्नुभएको छ। अब आज हामी खास प्रासको बारेमा मैले धेरै चर्चा गरिनँ साथी हो। एमएससी गरेको र 1 इयर एमएड गरेकोले पाए। यदि कोही कसैले एमएससी गर्नुभएको छ, 1 इयर एमएड गर्नुभएको छ भने पनि पाइयो है। एजुकेसनको त अब बिएड भए पनि, मास्टर डिग्री भए पनि, त्यो 1 इयर भए पनि अथवा त्यो तोकिएको एकाडेमिक क्वालिफिकेसन सहितको इयर भए पनि त्यो चाहिँ पाइयो है, त्यो चाहिँ पाइयो। एजुकेसन पढेको हुनु पर्यो, एजुकेसनमा एटलिस्ट ब्याचलर पास गरेको हुनु पर्यो भनेर बुझ्नु पर्यो। बिएससीले पाएन भाइ बहिनीहरू, मैले क्लियर यो प्रशासन सेवातिर पाइन्छ, यता शिक्षातिर पाइँदैन है, बिएससीले पाउँदैन भन्ने कुरा बुझ्नु पर्यो है। अब अन्य पदहरूको विज्ञापनका कुराहरू छन्, जस्तो सङ्घतर्फको कार्तिकको अन्तिम बुधबार आज विज्ञापन भएको छ, कोशी प्रदेशले विज्ञापन गरिसकेको छ।
अब मध्य प्रदेशको पनि सम्भवतः भोलिसम्म विज्ञापन होला। बागमती प्रदेशको विज्ञापन भएको छैन कि जस्तो लाग्छ मलाई। गण्डकी प्रदेशको विज्ञापन भएको छ तर थोरै कोटामा छ। लुम्बिनी प्रदेशको विज्ञापन भए जस्तो लागेको छैन। अब कर्णाली, लुम्बिनी कर्णाली को विज्ञापन भएको चाहिँ मैले मानेको छैन है, मलाई त्यो जानकारीमा छैन। अब आज हामी नर्मल्ली यो आयोग तयारी गर्दा तपाईँ हामीले ध्यान दिनुपर्ने विषयहरूको बारेमा हामी छलफल गर्छौँ। र यो विद्यालय निरीक्षक, यसलाई हामी शाखा अधिकृत भन्न लाग्यौँ। अहिले खास व्यवहारमा पदमा शाखा अधिकृत हो। यो पदको पाठ्यक्रमको बारेमा हामी थोरै जानकारी लिन्छौँ। यसका उपयोगी सामग्रीहरू के के हुन सक्छन्, त्यो उपयोगी सामग्रीहरूको बारेमा हामी जानकारी लिन सकिन्छ। र यसको जिज्ञासा र तपाईँहरूका समाधानहरू केही भए त्यो जिज्ञासाको बारेमा हामी छलफल गर्छौँ। अब मूल कुरा यो लोकसेवा पास गर्ने विषय चाहिँ हो। यो लोकसेवा पास गर्ने विषय भएको हुनाले यो पढ्नेले पास गर्छ। मजाले पढ्न पर्यो अथवा तयारी गर्न पर्यो। तयारी गरेर मात्रै भएन, एउटा ट्र्याकबाट तयारी गरिदिन पर्यो। ट्र्याकबाट भनेको जसरी लोकसेवा आयोगको जुन खालको प्रश्नको प्याटर्न हुन्छ, त्यो प्रश्नको प्याटर्न अनुसार हामीले तयारी गर्नु पर्यो। अब्जेक्टिभ र अब्जेक्टिभको पार्टबाट छ। अब्जेक्टिभमा खास गरी हामीलाई महत्त्वपूर्ण पार्टलाई चाहिँ हामीले पोइन्ट आउट गर्नु पर्यो। त्यहाँ पनि जिके छ, आइक्यू छ, आइसिटी छ। अब त्यो घोक्न पर्ने कुराहरू घोक्न पर्यो। त्यो हिसाबले के अरे हामी त्यो चाहिँ बुझौँ अनि त्यो हिसाबले चाहिँ बुझौँ। अब सेकेन्ड पेपर र थर्ड पेपर विषयगत पार्ट छ। विषयगत पार्टमा हामी कसरी तयारी गर्ने भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। त्यो प्रश्नको उत्तर कसरी लेखिन्छ भन्ने बारेमा हामी छलफल गरिन्छ। मूल कुरा आयोग हो, हामी पास हुने, त्यो यो टेस्ट गर्ने, परीक्षण गर्ने भनेर हुँदैन। यो आयोग पास गर्ने नै हिसाबले तयारी गर्नु पर्यो। अहिले धेरै साथीहरू जसले पढाइ पुरा गर्नुभएको छ, कोर्सको एउटा कम्प्लिट कोर्स छिचल्न सक्नु भएको छ, उहाँ साथीहरूले नै आयोग पास गर्नुभएको छ। हामी देखेका छौँ प्रदेशमा पास गर्नुभएको छ, अनि त्यही वर्ष प्रदेशको सिफारिस भएको 4-5 महिना नहुँदै सङ्घमा चाहिँ सिफारिस हुनुभयो। अहिले यसैपटकको विज्ञापनमा पनि हाम्रो गण्डकी प्रदेशमा सिफारिस भएका दुईजना भाइहरू उहाँहरू चाहिँ सङ्घीय विद्यालय निरीक्षकमा सिफारिस भएर जानुभयो। यता सायद 5-6 महिनाभन्दा जागिर खानु भएन। यो खालको अवस्था किन तर कोर्स एउटै एउटै छ, एउटै कोर्स भएको हुनाले अब जसले पढाइ पुर्याएको छ नि, पढाइ पुर्याएको मान्छेले जता पनि टोल्न सक्छ। त्यसैले हजुरहरूले त्यो ढङ्गबाट आफूलाई अलिकति खरो रूपमा उतार्नु होला। मजाले पढ्नुहोस्, किन भन्दा यसको परीक्षाको मिति तोकेको छैन। मङ्सिरको 16 गतेसम्म सिङ्गल दस्तुरमा निवेदन दिन सक्ने जुन खालको व्यवस्था गरिएको छ। र परीक्षा केन्द्र कहाँ हुन्छ, यो परीक्षा केन्द्र कहाँ हुन्छ भन्ने बारेमा पनि तपाईँले जानकारी लिनुहोस्। अब परीक्षा केन्द्रको सन्दर्भमा परीक्षा केन्द्र खास गरेर र परीक्षा केन्द्रको हकमा दरखास्त दिने अन्तिम मिति 2082 8 महिना 16 गतेमा दोपहर दस्तुर तिरेर मङ्सिर 23 गतेसम्म हामी दरखास्त दिन सक्छौँ। त्यो हिसाबले तपाईँले हेरिदिनु पर्यो। अब खास गरेर हाम्रो परीक्षा केन्द्र धनकुटामा रहन्छ, त्यो भएर काठमाडौँ आइराख्न नि पर्दैन। धनकुटा उता पूर्वतिरका साथीहरूले धनकुटामा परीक्षा दिन पाउनुभयो, जलेश्वरमा परीक्षा केन्द्र राख्न पाइयो, काठमाडौँमा राख्न पाइयो, पोखरामा राख्न पाइयो, बुटवलमा राख्न पाइयो, सुर्खेतमा राख्न पाइयो र दिपायल। सुर्खेत र दिपायल गरेर यी ठाउँहरूमा यो कोटा चाहिँ राख्न पाइन्छ, ए परीक्षा केन्द्र राख्न पाइन्छ। परीक्षा केन्द्र कहाँ कहाँ? धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल। दिपायलमा परीक्षा केन्द्र हुने भएको हुनाले तपाईँले आफ्नो पाएक पर्ने स्थानका लागि तपाईँले दरखास्त दिने हो। तर अन्तर्वार्ता दिन पर्दा हामी काठमाडौँ जानुपर्छ, त्यति हो। अन्तर्वार्ता दिन काठमाडौँ जानुपर्छ, यो सङ्घीय हो। तर त्यहाँ परीक्षा केन्द्र भएर त्यो परीक्षा लिएर तपाईँ हाम्रो उत्तर पुस्तिकाहरू माथि जान्छ। त्यो हिसाबले तपाईँले हेरिदिनु होला, त्यो हिसाबले तपाईँले बुझ्नु पर्यो। अब अब 76/2/15 गते सम्मानित सर्वोच्च अदालतको मिति 79/10/20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मका लागि लोकसेवा आयोगले मिति 76/2/15 गते विज्ञापन प्रकाशन गरी स्थानीय तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बहाल सरकारी कर्मचारीलाई समेत निजामती सेवाका विज्ञापित पदमा उम्मेदवार लाग्ने छैन। यस्ता उम्मेद्वारले सो बेहोराको निवेदन अनलाइन दरखास्त प्रणालीको अनुभव एक्सपेरियन्सेस खण्डमा अपलोड गर्नुपर्छ भन्ने कुरा पनि यसले राखिदिएको छ। सुरुमा जुन स्थानीय तहमा पास गरेका साथीहरूले पनि यसमा दिन सक्ने त्यो खालको व्यवस्था यसले गरिदिएको छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 8/24 गतेसम्म यो दरखास्त दिन सकिन्छ। यो अनलाइन सिस्टमबाट तपाईँहरूले फारम भर्ने हो भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। अब त्यसैले साथीहरूले अलिकति हजुरहरूले चाहिँ सामग्री चाहिँ जुटाउनुपर्छ। अब पाठ्यक्रम अनुसार अत्यावधिक सामग्रीहरूको व्यवस्थापन गर्नुपर्छ अथवा आधिकारिक सामग्री जुटाउनुपर्छ। तपाईँहरूलाई सजिलो होस् भन्नका लागि अब प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र तिनै पत्रको किताब म आफैले पनि निकालेको छु। धेरै साथीहरूले माया मान्नु भएको छ, राम्रो मानिदिनु भएको छ। प्रथम पत्रको कुरा जीकेको मित्र सरबाट, शिक्षाको मैले र आइक्यूको चाहिँ हाम्रो कैलाश ढकाल सरबाट लेखिएको किताब छ। त्यो किताब बजारमा आइसकेको छ है। त्यो के अरे त्यो चाहिँ के अरे बजारमा आइसकेको छ, बजारमा आइसकेको छ। त्यो हिसाबले पनि तपाईँले यसलाई के अरे यसलाई हेरिदिनु होला। अनि द्वितीय पत्र र तृतीय पत्रको किताब पनि हजुरहरूले एक दुई दिनमा बजारमा पाउनुहुन्छ। बजारमा छ पनि त्यो पनि, त्यो किताब द्वितीय र तृतीय पत्रको किताब पनि बजारमा छ। नभए बजारमा सर्टेज भएको भए पनि एक दुई दिनमा त्यो किताब चाहिँ बजारमा आउँछ। दुई चार दिन एक हप्ताभित्रमा बजारमा आउँछ। यद्यपि बजारमा हुन पनि सक्छ, हजुरहरूले खोजिदिनु होला, नभए एक हप्ताभित्रमा त्यो बजारमा आउँछ है। अब प्रथम पत्रको बजारमा छ, त्यो चाहिँ हेरिदिनु होला। त्यो किताब भइसकेपछि त्यसलाई मसिनो तरिकाले पढ्नुभयो भने अनि केही केही सहायक सामग्रीहरू तपाईँ हामीले हेर्छौँ। तपाईँ हाम्रा क्याम्पसका कोर्सहरू छन् अनि हामी अनलाइन मार्फत धेरै सामग्रीहरू जुटाउन सक्छौँ। त्यो हिसाबले हेरिदिनु होला। अब विषयवस्तुको प्रकृति अनुसार हामी प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रको तयारी अलिकति फरक पर्छ। प्रथम पत्रको एउटा प्याटर्नबाट पढिन्छ, दोस्रो र तेस्रो पत्रको अर्को प्याटर्नमा हामी जानु आवश्यक छ। त्यो हिसाबले हेर्नु। तयारी गर्दा, थोरै तयारी गर्दा एउटा कम्तीमा पनि दुईजना साथीको टिम बनाउनुहोस्, सम्भव भएसम्म। यहाँहरूले थोरै अनुभवहरूलाई सेयर गर्नुहोस्, आफूले लेखेको कुराहरू अलिकति देखाउनुहोस्। खास गरी विषयगत प्रश्नको उत्तर लेखेर अभ्यास पनि गर्नुपर्छ। त्यो खालको एउटा सहकार्य पद्धतिको हामी विकास गऱ्यौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ। त्यो लेख्ने कुरा एकदम अभ्यास हो, त्यो लेखेर पढ्ने बानी बसाल्नु होला। विषयगत कुराको त झन् अनिवार्य रूपमा लेख्नै पर्छ। अब वस्तुगतको पनि बुझेर जानु, सम्झेर जानु पर्यो। हामी खर्र किताब पढेर सकेर भएन, सम्झेर बुझेर त्यसलाई चाहिँ यो दिमागमा क्याच गरेर हामी अगाडि बढ्नु चाहिँ आवश्यक छ। त्यसरी चाहिँ हेर्नुहोस्। अब यो सङ्घीय विद्यालय निरीक्षकको पाठ्यक्रम के छ त, यो पाठ्यक्रमको बारेमा हेरौँ है। त्यो पाठ्यक्रमको बारेमा हेरौँ। प्रथम पत्रको सबै कुरा जोडिन्छ साथी, प्रथम पत्रको सबै कुरा जोडिन्छ। यो प्रथम पत्र इन्ट्रान्स टेस्टको रूपमा छैन, यहाँ तपाईँहरू फेरि बुझिदिनु होला। यो प्रथम पत्र इन्ट्रान्स टेस्ट, जहाँ इन्ट्रान्स टेस्टको रूपमा छ, इन्ट्रान्स टेस्टको रूपमा भएको ठाउँमा लोकसेवा आयोगले कसैमा कति पनि नजोड्ने, कसैमा अलिकति मात्रै पर्सेन्ट जोड्ने गरेको छ। त्यो हिसाबले बुझ्नु पर्यो। अब यो इन्ट्रान्स परीक्षा होइन, इन्ट्रान्स परीक्षा नभएको हुनाले यो प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रको सँगसँगै परीक्षा हुन्छ। त्यो भएर तिनटै पेपरलाई सँगसँगै तयारी गरेर लैजान पर्यो। आज प्रथम पत्रको होला, भोलि द्वितीय पत्रको हुन्छ, पर्सि तृतीय पत्रको परीक्षा हुन्छ। यो इन्ट्रान्स टेस्ट नभएको हुनाले यो तिनटैको उत्तिकै भ्यालु हो। यो 100% 100% मार्क जोडियो यसमा। तपाईँले प्रथम पत्रमा जति ल्याउनु भएको छ, द्वितीयमा जति ल्याउनुहुन्छ, तृतीय जति ल्याउनुहुन्छ, यो तिनटैको अङ्क जोडेर अनि बल्ल हामी लिखित परीक्षामा पास हुने विषय चाहिँ रहन्छ। त्यसैले यो लिखित परीक्षाको पूर्णाङ्क 300 छ साथीहरू, 300 पूर्णाङ्क छ। यो प्रथम चरण लिखित परीक्षा हो।
प्रथम चरण लिखित परीक्षा हो। हाम्रो कतिपय सेवाहरूमा प्रथम चरणमा चाहिँ सामान्य अब्जेक्टिभ परीक्षाहरू हुन्छ, अनि दोस्रो चरणमा अनि विषयगत परीक्षा हुन्छ। जो प्रथम चरण पास गर्छन् त्यो अब्जेक्टिभहरू पास गर्छन्, त्यसपछि बल्ल दोस्रो चरणमा जाने चलन चाहिँ हुन्छ। अब यहाँ चाहिँ त्यस्तो छैन, एकैचोटि प्रथम चरणमा 300 पूर्णाङ्कको 3टा पेपरको हामी लिखित परीक्षा लिन्छौँ। जब तपाईँ प्रथम चरण पास गर्नुहुन्छ भनेको अर्थ यो कम्पिटिसन हो साथी हो। यो कम्पिटिसनमा कस्तो हुन्छ भने कसले बढी नम्बर ल्यायो कसले उछिन्यो भन्ने आधारबाट हुन्छ। कहिलेकाहीँ लिखित परीक्षाका 3टा पेपरमा 50 3 150, एभरेजमा तपाईँले 160 170 80 अङ्क ल्याउनु भयो भने त पास हुनुहुन्छ साथी है। अब प्रथम पत्रमा सामान्यतया 70 जति, अब दोस्रो र तेस्रो पत्रमा 55 60 को हाराहारी, 55 55 55 60 को हाराहारी अङ्क ल्याइदिनु भयो भने हामी सिफारिसै हुन सक्छौँ, सिफारिस हुन सक्छौँ है। त्यो कुरा चाहिँ हामीले विगतका अनुभवहरू र प्राप्त गरेको प्राप्ताङ्कको तेरिजबाट त्यो खालको अवस्था चाहिँ देखिन्छ। त्यसैले प्रथम चरणमा 300 पूर्णाङ्क छ, अनि द्वितीय चरणमा जाइन्छ। त्यो द्वितीय चरणमा दुई भागमा बाँडेको छ। एउटा सामूहिक परीक्षण ग्रुप टेस्ट छ, त्यो 10 अङ्कको मात्रै हुन्छ। त्यसपछि अन्तर्वार्ता 40 अङ्कको हुन्छ। त्यो अन्तर्वार्तामा त्यति धेरै अङ्क फरक पारिँदैन, यो लोकसेवा आयोग भएको हुनाले त्यति धेरै फरक पारिँदैन। अब प्रथम चरण लिखित परीक्षामा पूर्णाङ्क 300 भित्र यो जनरल सब्जेक्ट छ, general awareness and general ability test, यो अब्जेक्टिभ क्वेसन हो। हामीलाई 100वटा अब्जेक्टिभ क्वेसन आउँछन्, कम्तीमा 40 ल्याउनै पर्छ पास हुनका लागि। अनि तिनटै पेपर पास हुनु पर्यो। जस्तो तपाईँले एउटा पेपरमा 80 ल्याउनु भयो, तर अर्को पेपरमा तपाईँले 35 38 ल्याइदिनु भयो भने अङ्कले अगाडि भए पनि तपाईँ हामी फेल भयो। त्यो भएर तिनटै पेपर नै कटाउनु पर्यो, त्यसमा अङ्क पनि हुन्। कतिपय कुराहरू जानेर पनि आइपुगिरहन्छ है। प्रथम पेपर बिगार्ने, द्वितीय तृतीय पत्र के अरे राम्रो गर्ने, प्रथम पत्रमा पासै हुन नसक्ने, अनि प्रथम पत्रमा भयङ्कर राम्रो गर्ने, दोस्रो तेस्रो बिगार्ने, प्रथम र तेस्रो मिलाउने, दोस्रो बिगार्ने, प्रथम र दोस्रो गर्ने, तेस्रो बिगार्ने, यस्ता घटनाक्रमहरू पनि हुन्छ। त्यसैले यो तिनटै पेपरलाई एकदमै के अरे उत्तिकै महत्त्व दिएर तपाईँहरूले चाहिँ पढ्नुहोला। मैले यो चाहिँ हजुरहरूलाई बुझ्नु पर्यो। एकजना साथीले विनीको फ्युचर कस्तो छ भन्नुभएको छ। अब विनीको फ्युचर त राम्रो छ त साथी, धेरै राम्रो छ विनीको फ्युचर है। म आफै पनि विद्यालय निरीक्षक, म प्राविधिक सहायकबाट जागिर सुरु गरे हो। अब पछि म खुला प्रतियोगिताबाट विद्यालय निरीक्षक भएँ, खुला प्रतियोगिताबाटै अब उपसचिव भएँ होइन। यो हिसाबले विनीको फ्युचर राम्रो छ नि साथी हो। विनी शिक्षाको विद्यालय निरीक्षक शाखा अधिकृत हुन पाउने कुरा यो राम्रो कुरा छ है, राम्रो कुरा छ। त्यो हिसाबले हेर्नुहोस्, भोलि निजामती सेवाको जागिर जतासुकै जान सकिन्छ, अधिकृतको पोस्ट हो, यसरी बुझ्नु पर्यो। अब यो प्रासको बुक पनि छ साथी हो, मैले लेखेको प्रासको बुक पनि बजारमा छ, प्रथम पत्र द्वितीय पत्र दुवैको, त्यसलाई त्यसरी हेर्नुहोस्। अब आज हामी विशेष त विद्यालय निरीक्षककै बारेमा पढ्छौँ। यो तिनटै पत्रको किताब मैले लेखेको किताब खोजिदिनु होला। प्रथम पत्रमा मित्र सर, मैले र म पदम राज आचार्य र कैलाश ढकाल सरले लेखेका छौँ। द्वितीय पत्र म आफैले र मित्र सरको छ र तृतीय पत्र म र सिङ्गल छ। त्यसैले त्यो हिसाबले चाहिँ हजुरहरूले हेर्नुहोस्। अनि यो लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेको छ। अलिकति हामीलाई यो विगत 2 वर्ष खास गरेर प्रथम पत्रका प्रश्नहरू अङ्ग्रेजीमा सोधिएको कारणबाट साथीहरूलाई अलिकति गाह्रो चाहिँ भएको छ। त्यो भएर हामीले अलिकति अङ्ग्रेजीका टर्म्सहरू, अब्जेक्टिभको पार्टमा अङ्ग्रेजीका टर्म्सहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने अवस्था चाहिँ छ। अब आइक्यूमा त त्यस्तो धेरै समस्या हुँदैन, आइक्यू नर्मल्ली अङ्ग्रेजीमै सोधिने विषय हो। अब खास गरी शिक्षा र जिकेका विषयहरू चाहिँ मा हामीले अलिकति ख्याल गर्नु पर्यो। अब सधैँ त्यसो त नगर्ला, भए पनि हामी सजग हुनु पर्यो। अब खास गरेर अघि विज्ञापन भएका जुन पदहरू छन्, जुन पाठ्यक्रम अधिकृत लगायतका पदहरू, ती सबैले प्रथम र द्वितीय पत्र यही पढ्ने हो। तृतीय पत्र मात्रै फरक हुन्छ। तृतीय पत्र शाखा अधिकृत जुन विद्यालय निरीक्षक शाखा अधिकृतले विद्यालय निरीक्षणसँग सम्बन्धित पेपर पढिन्छ। अरूले अङ्ग्रेजीले अङ्ग्रेजीको, नेपालीले नेपालीसँग सम्बन्धित विषयवस्तुहरू हामी चाहिँ पढ्छौँ। अब यसमा विशेषता के हुन्छ भन्नुहुन्छ भने यसमा 20% चाहिँ कट्टा पनि हुन्छ। 20% चाहिँ कट्टा हुने काम पनि गर्छ, त्यो कुरा पनि बुझिदिनु पर्यो। खास गरी 20% चाहिँ के हुन्छ, कोर्स चाहिँ 20% चाहिँ हाम्रो चाहिँ कट्टा पनि हुन्छ। यदि कट्टा भनेको अर्थ हामीले गलत उत्तर लगायौँ भने त्यो गलत उत्तर लगाएको ठाउँमा 20% के अरे अङ्क ऋणात्मक हुन्छ। अब अब्जेक्टिभ क्वेसनमा एउटा प्रश्नका लागि एक अङ्क दियो, एक अङ्क दिएको हुनाले तपाईँले एउटा गलत उत्तर लगाउनु भयो भने 0.2 अङ्क कटाइन्छ। त्यो भएको हुनाले त्यो अङ्क लाउने कुरालाई पनि हामी ख्याल गर्नु पर्यो। अब प्रथम पत्रमा नर्मल्ली हामीसँग यो जनरल अवेरनेस भनेर 60 मार्क्स आउँछ, जसमा general awareness and contemporary issues यो 30 अङ्कको, 30 इन्टु 1 यो 30 मार्कको चाहिँ हामीलाई आउँछ, 30 मार्कको आउँछ। अब जीके चाहिँ हामीलाई 30 मार्कको आउने रहेछ। यो 30 मार्ककोमा हामीलाई खास गरेर के के विषयहरू चाहिँ छन् भन्यो भने यो नेपालको भूगोल, इतिहास, सामाजिक सांस्कृतिक अवस्थाको कुराहरू छ, प्राकृतिक स्रोत साधनका कुराहरू छ, यो डाइभर्सिटी, क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन लगायतका विषयहरू चाहिँ छ। अब त्यसपछि के अरे मोडर्न हिस्ट्री, नेपालका को आधुनिक इतिहासको कुराहरू छ। अहिलेको चालु आवधिक योजनाको बारेमा हामी पढ्नुपर्छ, अहिले 16औं योजना सञ्चालनमा छ। त्यस्तै दिगो विकास लक्ष्यका कुराहरू, विज्ञान प्रविधिसँग सम्बन्धित विषयहरू, त्यस्तै खास गरी र युएनओ, सार्क, बिमस्टेक लगायतका जुन अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग नेपालको सम्बन्धका विषयहरू, नेपालको संविधानको भाग 1 देखि 5 र त्यसको अनुसूचीका कुराहरू हामीले पढ्नुपर्छ। अनि अहिले हाम्रो सङ्घीयताको सिस्टम छ जुन फेडरल, प्रोभिन्सियल र लोकल लेभल, यो तीन तहको सरकारको विषयहरू। अनि त्यसै गरेर निजामती सेवा ऐन नियमसँग सम्बन्धित केही केही विषयहरू सबै पढ्नु पर्दैन, निजामती सेवा ऐन नियमका केही विषयहरूको बारेमा हामी छलफल गर्नुपर्छ। त्यस्तै पब्लिक सर्भिसको बारेमा अनि नागरिक बडापत्रको बारेमा, त्यस्तै गरी सार्वजनिक नीतिको बारेमा अनि व्यवस्थापनको बारेमा, यो व्यवस्थापनका विभिन्न आधारहरूको बारेमा हामी छलफल गर्नुपर्छ। त्यस्तै सरकारी योजना, बजेट र लेखा प्रणालीको बारेमा र त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण घटनाक्रमहरू गरेर 16वटा विषयवस्तुहरू, यो 16वटा विषयवस्तुहरू यो प्रथम पत्रसँग सम्बन्धित चाहिँ छन्। अब दोस्रो खण्ड छ शिक्षाको खण्ड। शिक्षाको खण्ड त्यस्तो धेरै गाह्रो छैन। यो शिक्षाको खण्डको यो कन्टेन्टहरू हामी सेकेन्ड पेपरमा नि पढेका हुन्छौँ, यही चाहिँ थर्ड पेपरमा पनि पढेका हुन्छौँ। भनेपछि यहाँ हामीले सेकेन्ड पेपर थर्ड पेपरमा पढेका कुरा कुनै पार्ट त first paper, second paper, third पेपरमै पनि तिनटैमा पनि मिलेको छ, कोही सेकेन्ड र थर्डमा दोहोरिएको छ। त्यो भएर कतिपय विषयहरू हामी एउटै कन्टेन्ट पढ्यौँ भने तिनटै पेपरलाई काम गर्ने विषयहरू पनि छ। अब शिक्षामा 10वटा विषयहरू चाहिँ छन् प्रथम पत्रमा। त्यसमा नेपालको शैक्षिक इतिहासको कुरा छ। त्यस्तै आयोगका प्रतिवेदनहरूमा हामी 11, 28 र 49 को, 11 साल, 28 साल र 49 सालको जुन शिक्षा योजनाहरूको बारेमा हामी छलफल गर्छौँ। त्यस्तै शिक्षा सम्बन्ध विभिन्न निकायहरू, त्यो शिक्षा सम्बन्ध निकायहरू भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत त्योसँग सम्बद्ध विभिन्न निकायहरूको बारेमा छलफल हुन्छ 2.3 मा। त्यस्तै शिक्षाको अर्थ, उद्देश्य र कार्यहरूको बारेमा छलफल हुन्छ। अनि शिक्षा र समाजको बारेमा छलफल हुन्छ। त्यस्तै 2.6 ले शिक्षा र दर्शनको बारेमा, वेस्टर्न र इस्टर्न फिलोसफी है को बारेमा, पूर्वीय र पश्चिमी जुन दर्शनको बारेमा छलफल हुन्छ। र त्यस्तै 2.7, 2.8 र 9 यो तिनवटा कुराले खास गरी विद्यालय तहको पाठ्यक्रम, मूल्याङ्कन, त्यसको निर्माणको प्रक्रिया, करिकुलम डेभलपमेन्टको प्रक्रियाको बारेमा यो तिनवटा युनिटले छलफल गर्छ। एक हिसाबले पाठ्यक्रम र मूल्याङ्कनको बारेमा 7, 8, 9 युनिटले छलफल गरेको छ, त्यो पढ्नुपर्छ हामीले।
र 2.10 मा खास गरेर एजुकेसन फ्रम ग्लोबल पर्सपेक्टिभ भन्छ, विश्वव्यापी शिक्षाको विश्वव्यापी दृष्टिकोणमा एजुकेसन फर अलको कुरा, अनि सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुरा, मिलेनियम डेभलपमेन्ट गोल्स भनेको सहस्राब्दी विकास लक्ष्य, दिगो विकास लक्ष्य, सबैका लागि शिक्षा, यी 10वटा पाठहरूबाट हामीलाई 30 अङ्क एक प्रकारले हरेक सब शीर्षकबाट औसतमा 3वटा प्रश्नहरूको दरले 30 अङ्क चाहिँ यो शिक्षाको पाठबाट आउँछ। अब तपाईँहरूलाई आइक्यूको कुराहरू मैले गरेँ। अब आइक्यू 40 नम्बरको आइक्यू छ, त्यो भएर आइक्यू मसिनो गरेर तपाईँहरूले क्लास लिनै पर्छ। आइक्यू भन्ने चिज क्लास लिए ट्वाक्राक्क मिल्छ, अब क्लास लिन सकिएन पाइएन भने त आउने कुरा भएन, त्यो हिसाबले बुझ्नु पर्यो। अब यहाँ प्रास कहिले खुल्छ सर भन्नुहुन्छ, प्रास खुल्छ साथी हो। प्रदेशको शिक्षा अधिकृत 5 वर्षमा स्वतः 8औं तहमा जान्छ। अनि बिनीको कस्तो प्रक्रिया छ भन्नुभएको छ हाम्रो साथीलाई। अहिले बिनीको बढुवा भनेको उपसचिवमा हुन्छ, तर सङ्घीय निजामती सेवा ऐन आयो भने स्वाभाविक 7 वर्षमा 8औं तहमा जान्छ, त्यो खालको मस्यौदा आएको थियो। अति निजामती सेवा ऐन पारित भएको भए 7 वर्षमा सङ्घीय सेवा पनि 8औंमा जान्थ्यो र सङ्घीय निजामती सेवा आइसकेपछि फेरि प्रदेश र स्थानीय तहको कानुन पनि त्यही अनुसार मिल्छ। अहिले स्थानीय तह र प्रदेशमा 5 वर्षमा 8औं तहमा जान्छ भने है, त्यो हिसाबले बुझ्नु पर्यो। अब फर्स्ट पेपरको सन्दर्भमा हामी तिनवटैले लेखेको किताब एउटै छ साथी, तिनवटैले लेखेको एउटै छ, यसरी चाहिँ बुझ्नु पर्यो। सेकेन्ड र थर्ड पेपर बकाइदा नेपालीमा लेख्ने हो, बकाइदा नेपालीमा लेख्ने हो, बकाइदा नेपालीमा लेख्ने हो, यति बुझ्नुहोस्। अब यसको दरबन्दी कहाँ कहाँ हुन्छ? दरबन्दी जिल्लामा जान पर्यो भने शिक्षा विकास समन्वय इकाइमा हुन्छ है। अब 36वटा जिल्लामा त हाकिम भएर जहाँ बस्न पाइन्छ इकाइ प्रमुख भएर। अनि अब अन्य जिल्लाहरूमा शाखाधित भएर बस्न पाइयो। अब केन्द्रमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत जुन केन्द्रीय निकायहरूमा यसको दरबन्दी रहन्छ। अब यो दोस्रो पार्टमा जेनरल एबिलिटी टेस्ट आइक्यू छ, आइक्यू 40 नम्बरको आउँछ। अब यसमा जेनरल एबिलिटी टेस्ट भनेर त्यो verbal ability test, numerical ability test र नन भर्बल अथवा एक्सट्र्याक्ट एबिलिटी टेस्ट भनेर तिनवटा पार्टमा बाँडेको छ, 14, 14 र 12 भनेर यसरी तिनवटा क्याटेगोरीमा यो आइक्यू पर्छ। त्यसैले आइक्यूको क्लास तपाईँले मसिनो हिसाबले जान्नै पर्यो, बुझ्नै पर्यो, मिलाउनै पर्यो। त्यो भएको हुनाले क्लास चाहिँ तपाईँ हामीलाई धेरै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। यो चाहिँ भयो फर्स्ट पेपरको पार्ट। अब यो फर्स्ट पेपरका सामग्रीहरू कहाँ कहाँ खोज्ने? अब किताब त भइहाल्यो। अब आइक्यूका कुराहरू त तपाईँ हामीले प्र्याक्टिस गर्नका लागि अनलाइनमा पनि हामी धेरै आइक्यूका पाठहरू पाउँछौँ। अब शिक्षामा तपाईँहरूले खोज्ने किताब, सब किताब चाहियो भने आएका प्रतिवेदनहरू हामी अनलाइनबाटै हामी डाउनलोड गर्न सक्छौँ। अब त्यस्तै एजुकेसन रिलेटेड एजेन्सीहरू पनि शैक्षिक सूचना 2082 डाउनलोड गऱ्यौँ भने त्यसबाट हेर्न सकिन्छ। अब कतिपय विषयहरू हामी क्याम्पसमा पढेको किताबबाट काम लाग्छ, कतिपय चाहिँ हामी पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव विकास केन्द्र काबाट हामी वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्छौँ। यसरी चाहिँ सामग्रीहरू हेर्नुहोला। शिक्षाको कुरा कतिपय कुरा बुझ्नुपर्छ, कतिपय कुराहरू ठ्याक्कै मेजर कुरा आइडेन्टिफाई गरेर बस्नुपर्छ है। त्यो हिसाबले शिक्षाको कुराहरू पढौँ। जिकेको कुरा हजुरहरूले सूत्र बनाएर जिकेको कुराहरू पढ्नुहुन्छ, त्यो यहाँले तयारी गर्नुहुन्छ। मैले त्यति कुराहरू गरेँ। अब द्वितीय पत्र अलिकति लामो छ साथीहरू। द्वितीय पत्रमा हामीसँग 12वटा एकाइ छ, तर लामो भए पनि तपाईँ हामी आत्तिनुपर्ने अवस्था छैन। 12वटा एकाइहरूमध्ये 7वटा एकाइ तपाईँले पढिसक्नु भएको छ, क्याम्पसमा पढ्नु भएको छ, त्यो पास गरेर आउनु भएको छ। हामीले पढेको फाउन्डेसन अफ एजुकेसन, हामीले पढेको साइकोलोजी, हामीले पढेको करिकुलम एन्ड इभ्यालुएसन, त्यसबाट 55 नम्बरको त्यसैको आउँछ। ठ्याक्कै त्यही क्याम्पसमा जे पढेको हो त्यही विषयहरू चाहिँ छ। अब त्यसपछि बाँकी तिनवटा युनिट जुन 25 नम्बरको शिक्षा प्रशासनसँग सम्बन्धित छ, अनि त्यसपछि 20 अङ्कको चाहिँ प्रश्न चाहिँ हामीसँग के छ, 20 अङ्कको हामीसँग चाहिँ जुन सार्वजनिक व्यवस्थापन कार्य सञ्चालनसँग सम्बन्धित विषयहरू चाहिँ छ।
त्यो हिसाबले तपाईँले बुझ्न पर्यो। बीएससी प्लस 1 इयर बीएडले पाउँछ साथी है, त्यसरी बुझ्नु पर्यो। अब यसमा चाहिँ द्वितीय पत्रमा यहीँ हेर्नुहोस् हजुरहरूले, मैले सबै कोर्स चाहिँ पढ्दिनँ। यो शिक्षाको परिचय र शिक्षाका आधुनिक प्रवृत्तिहरू पहिलो एकाइमा यो छ। यो हामी फाउन्डेसन अफ एजुकेसनमै पढेको विषय हो। यो भित्रबाट 6वटा सब शीर्षकहरू छन्। यसमै पढेको शिक्षाको अर्थ, परिभाषा, कार्यहरू यो प्रथम पत्रमा पनि मिल्छ। एउटा युनिट चाहिँ मिल्छ यसमा, प्रथम पत्रमा पनि मिल्छ। एकाइ 2 को कुरा प्रथम पत्रमा पनि मिल्छ, खास गरी शिक्षाको समाजशास्त्रीय र दार्शनिक आधार त्यो फर्स्ट पेपरमा पनि मिल्छ। त्यो खालको यो भित्र 5वटा सब शीर्षकहरू चाहिँ छन्। एकाइ 3 मा शिक्षण सिकाइका विधि र प्रविधिहरूको बारेमा छलफल गरिन्छ। अब यो त्यति धेरै गाह्रो कुरा छैन, खास गरी शैक्षणिक पद्धति, शिक्षण सिकाइका विधि, प्रविधि, शैक्षणिक योजना र शैक्षिक सामग्रीको बारेमा यसमा चाहिँ छलफल हुन्छ। अब एकाइ 4 मा शिक्षा मनोविज्ञानको विषय छ। शिक्षा मनोविज्ञानमा खास गरेर तपाईँहरूले शिक्षा मनोविज्ञानमा 5वटा विषयहरू तपाईँहरूले साइकोलोजीमा पढ्नु भएको छ, त्यही विषयहरू चाहिँ छ। यो हामीले कलेजमै पढेको विषयवस्तु चाहिँ हो एकाइ 4 को पनि। अब एकाइ 5 मा सिकाइ र यसका सिद्धान्तहरू। अब खण्ड क मा यहाँ कस्तो छ भन्नुहुन्छ भने खण्ड अनुसार तपाईँले छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्छ। सेक्सन ए को क्वेसनहरू सेक्सन ए लेख्ने एउटा कपीमा लेख्नुपर्छ हो, 30 नम्बरको एउटा कपीमा लेख्नुपर्छ। त्यो भएर कापी जाँदा नि भिन्दा भिन्दै मान्छेमा जान्छ। तपाईँको कपी चारजना मान्छेले जाँच्न लान्छ। सेक्सन ए एउटाले, सेक्सन बी अर्काले, सेक्सन सी अर्काले, सेक्सन डी अर्काले। सेक्सन बी 25 मार्कको छ। अब सेक्सन बीमा सिकाइ र यसका सिद्धान्तहरू जुन तपाईँहरूले कलेजमै पढ्नु भएको थियो, साइकोलोजीमा पढ्नु भएको थियो, त्यो कुराहरू पढ्नुहुन्छ। अब यो भित्र सिकाइका परिचयका कुराहरू छन्, सिकाइका सिद्धान्तहरूका कुरा छन्। हामी 7वटा सिकाइ सिद्धान्तका कुराहरू पढ्छौँ हामी। अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, ती तत्त्वहरूको बारेमा पढिन्छ। अनि अर्को एकाइ 6 मा पाठ्यक्रमको परिचय र विकास, यसको कन्सेप्चुअल कुरा हामीलाई प्रथम पत्रमा पनि काम लाग्छ। त्यो भएको हुनाले द्वितीय पत्र पढ्दै गर्दा हामीलाई प्रथम पत्रको तयारीलाई पनि धेरै सजिलो हुन्छ है। पाठ्यक्रमको परिचय र विकास हामी एकाइ 6बाट हेर्छौँ। एकाइ 6बाट ती विषयहरू चाहिँ हामी हेर्छौँ है एकाइ 6मा। अनि एकाइ 7 ले मूल्याङ्कनको परिचय र प्रयोजनका कुराहरू गरेका छ। मूल्याङ्कनको परिचय र प्रयोजनका कुराहरू एकाइ 7मा राखिदिएको छ है। यो चाहिँ कतिपय कुराहरू यही चिज उता एकाइ 10 तिर लगेर पनि जुधेको छ। यहाँ पनि मूल्याङ्कनको कुरा राखेको छ, उता लगेर पनि मूल्याङ्कनको कुराहरू राखिदिएको छ। अब यति कुराहरू तपाईँहरूलाई कति अङ्कको आयो? 55 अङ्कको आयो। यो 1 देखि 7 युनिटसम्मका विषयहरू तपाईँहरूले क्याम्पसमा पढिसक्नु भएको छ है, क्याम्पसमा पढिसकेका विषय हो। अब सेक्सन सी शिक्षा प्रशासनसँग सम्बन्धित विषय छ। यहाँ विषयवस्तु अलि धेरै लामा छन् साथीहरू। लामा भए पनि धेरै विषयवस्तुहरू भए पनि यो पनि त्यस्तो धेरै गाह्रो चाहिँ छैन। पढ्न चाहिँ पर्यो, प्याटर्नबाट हेर्न पर्यो, हेर्न चाहिँ प्याटर्नबाट हेर्न पर्यो, त्यो भएपछि चाहिँ सजिलो छ। जस्तो एकाइ 8 मा शिक्षा प्रशासन, शैक्षिक व्यवस्थापन, प्राविधिक तथा व्यावसायिक शिक्षा र उच्च शिक्षा व्यवस्थापनको कुराहरू एकाइ 8 मा छ। यसमा 11वटा शीर्षकहरू छन्। यो भित्रको खास गरेर जुन शैक्षिक के अरे यो भित्रको चाहिँ खास गरी यो विभिन्न किसिमका जुन ऐन नियमका कुराहरू छन्, चाहिँ ऐन नियममा शिक्षा प्रशासनको कुरा छ, त्यो धेरै गाह्रो विषय चाहिँ हुँदैन। स्थानीय सरकार सञ्चालन ऐन, ऐन नियमका कुराहरू त्यो तृतीय पत्रमा पनि राखिदिएको छ। 8.5 को शैक्षिक व्यवस्थापन, 8.6 को कुराहरू त्यो तृतीय पत्रमा पनि छ, तृतीय पत्रमा पनि राखिदिएको अवस्था चाहिँ छ। त्यो भएको हुनाले यो एकाइ 8 का कुराहरू पनि कतिपय रिपिट हुन्छ। एकाइ 9 मा विद्यालय पाठ्यक्रम र पाठ्यसामग्री व्यवस्थापनको कुरा, कतिपय पाठ्यक्रमको कुराहरू अघिल्लो एकाइमा पनि चर्चा भएको छ। त्यो भएर विद्यालय पाठ्यक्रम पाठ्यसामग्री व्यवस्थापनका कुराहरू एकाइ 9 मा छलफल हुन्छ।
र एकाइ 10ले विद्यार्थी शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्थाका कुराहरू यसले गरेको छ। अब यी विषयहरू चाहिँ यसमा 13वटा, खास गरी शिक्षकको व्यवस्थापनको कुरा, विद्यार्थीको भर्नाको कुरा, विद्यार्थीको क्षमता विकासको कुरा, अनि विद्यार्थीका मूल्याङ्कनका कुराहरू, यो शिक्षकको पेसागत विकासका कुराहरू, यी विषयहरू समेटेर एकाइ 10। अब लामो चाहिँ लामो लामै देखिन्छ एकाइ 10 पनि। विषय धेरै भए पनि यो सजिलो छ, गाह्रो त्यस्तो धेरै हुँदैन, तर लेख्ने अभ्यास चाहिँ गर्नुहोस्। मैले यति चाहिँ हजुरहरूलाई अनुरोध चाहिँ गरेँ। अब यो किताब चाहिँ साथीहरूले हाल्नु भएको छ। यो किताब चाहिँ अब यो विद्या विकास पब्लिकेसनको किताब हो साथी, पब्लिकेसनको किताब हो, मेरो नामबाट छ, मेरो नामबाट छ। हजुरहरूले त्यही हिसाबले हेर्नु न है, त्यही हिसाबले चाहिँ हजुरहरूले हेर्नुहोस्। मैले यति कुराहरू गरेँ, मैले धेरै चर्चा गरिनँ। यो किताब चाहिँ मेरो नामबाट हजुरले विद्यालय निरीक्षकको प्रथम पत्र, विद्यालय निरीक्षकको द्वितीय पत्र, विद्यालय निरीक्षकको तृतीय पत्रको किताब खोज्नुहोस् है। मैले यति कुरा हजुरहरूलाई गरेँ है। अब यो एकाइ 10 को कुराहरू भयो। अब एकाइ 11 र 12 त्यो सेक्सन डीसँग सम्बन्धित छ, यसको छुट्टै उत्तर पुस्तिका हुन्छ, यसको छुट्टै उत्तर पुस्तिका हुन्छ। यसमा सार्वजनिक व्यवस्थापन भनेर यसमा 7वटा कन्टेन्टहरू छन्। यो खास गरी खरदार सुब्बा अधिकृत लायुक्तसँग म्याच खाने विषयवस्तु हो। अब यसका कतिपय विषयहरू प्रथम पत्रलाई पनि काम लाग्छन्। र एकाइ 12मा कार्यालय व्यवस्थापन तथा लेखा, यो दुईटाबाट 10-10 नम्बरको गरेर 20 अङ्कको प्रश्नहरू सोधिन्छ। अब यी प्रश्नहरू कस्ता सोधिन्छन्? केही प्रश्नहरू 10 नम्बरका सोधिन्छन्, केही प्रश्नहरू 5 नम्बरका सोधिन्छन्। 10 र 5 अङ्कका क्वेसनहरू सोधिन्छन् है। त्यो हिसाबले हजुरहरूले यसलाई तयारी चाहिँ गर्नुहोला। मैले यति अनुरोध गरेँ। अब हामीसँग तृतीय पत्र अलि छोटो छ साथी। यी दुईटा पत्रको तुलनामा यो तृतीय पत्र अलि छोटो पनि छ। यो थर्ड पेपर अलिकति छोटो चाहिँ छ है। यो तृतीय पत्र हामीलाई कम्पेरिटिभली छोटो चाहिँ छ। अब जो विषयगत विज्ञ प्राविधिक अधिकृत दिने साथीहरू हुनुहुन्छ, त्यो प्राविधिक अधिकृत दिने साथीहरूले अब यो विद्यालय निरीक्षक अथवा यो शाखा अधिकृत दिने होइन, प्राविधिक अधिकृत दिने साथीहरूले अङ्ग्रेजीको अङ्ग्रेजी खोज्नु पर्यो, नेपालीको नेपाली खोज्नु पर्यो। अरू शिक्षा अधिकृत दिने सबै साथीहरू शिक्षाको जुन शाखा अधिकृत छ विद्यालय निरीक्षक, त उहाँले यो तृतीय पत्रको निरीक्षण सम्बन्धी विषय पढ्नु पर्यो। यो अलि छोटो छ यो। अब यसमा पनि 10वटा एकाइहरू छन्। अब ती एकाइहरूलाई विभिन्न खण्डमा बाँडेको छ। यसको पनि सेक्सन अनुसारको छुट्टा छुट्टै, सेक्सन अनुसारको छुट्टा छुट्टै के छ, छुट्टा छुट्टै उत्तर पुस्तिकाको प्रयोग गर्नुपर्छ। सेक्सन एबाट 30 मार्क आउँछ। यो धेरै जसो निरीक्षण सुपरिवेक्षणसँग सम्बन्धित छ। तपाईँहरू धेरै विषयहरू कमन हुन्छ, जस्तो निरीक्षण सुपरिवेक्षणको अवधारणाको कुरा छ एकाइ 1मा। एकाइ 2ले विद्यालय सुपरिवेक्षणको प्रक्रियाको कुरा गर्छ, विद्यालय सुपरिवेक्षणको प्रक्रियाको कुरा गर्छ एकाइ 2ले। विद्यालय सुपरिवेक्षणको प्रक्रियाको कुरा गर्छ एकाइ 2ले, त्यो कुरा गरेको छ। एकाइ 3ले सुपरिवेक्षणको कार्य तथा गुणहरू हे, अनि सुपरिवेक्षणको कार्य तथा गुणहरूको कुराहरू गर्छ यसले हे। यो सुपरिवेक्षणका कार्य तथा गुणहरूको बारेमा एकाइ 3ले हेर्छ। यो यसैमा रुमलिएको छ साथी हे। त्यो हिसाबले तपाईँले यसलाई हेरिदिनु पर्यो। अनि अब त्यसपछि अब सेक्सन बीबाट 20 मार्क आउँछ। सेक्सन बीबाट के आउँछ? 20 मार्कको कुरा आउँछ। सेक्सन बीबाट 20 मार्क आउँछ। सेक्सन बीबाट कति आउँछ? 20 मार्क आउँछ। यो सेक्सन बीको 20 मार्कमा यो एकाइ 4मा नेपालमा शैक्षिक निरीक्षण र सुपरिवेक्षणको विषय छ। नेपालको मा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको कुराहरू छ।
त्यो इतिहासका विषयहरू छन्, शैक्षिक निरीक्षण सुपरिवेक्षणका ऐतिहासिक कुराहरू छन्। पाँचवटा विषयहरू चाहिँ भित्र राखिदिएका छ। एकाइ 5ले नेपालमा शिक्षाको विकास र निरीक्षण तथा सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयास र कानुनी व्यवस्थाहरू, राणाकालमा के भयो, विभिन्न आयोगले के भने, अनि त्यसपछि चालु आवधिक योजनाले के भन्यो, विद्यमान नेपालको संविधानमा के छ शिक्षा सम्बन्धी व्यवस्था, जुन हामी सेकेन्ड पेपरमा पनि पढेका छौँ, जुन कुरा हामीले सेकेन्ड पेपरमा पनि पढेका छौँ, हामीले के पनि पढेका छौँ, सेकेन्ड पेपरमा पनि पढेका छौँ, सेकेन्ड पेपरमा पनि पढिएको छ त्यो है। अब त्यो हिसाबले केही कुराहरू रिपिट भएको छ। अनि सङ्घीय सरकारका शिक्षा सम्बन्धी कानुनहरू त्यो सेकेन्ड पेपरमा पनि पढेको छ, त्यो पनि सेकेन्ड पेपरमा पढेको छ। स्थानीय सरकार सञ्चालन ऐन त्यो पनि सेकेन्ड पेपरमा पढेको छ। आखिर त्यही विषयहरू चाहिँ घुमाइ फेराइ के हुन्छ, दोहोरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। अब सेक्सन सीमा, यो सेक्सन सीबाट 30 नम्बर आउँछ, जसमा 6, 7, 8 तिनवटा एकाइहरू छन्। एक हिसाबले यो थर्ड पेपरमा 10वटा एकाइबाट 10-10 नम्बरको क्वेसन सोधिन्छ प्रत्येक एकाइबाट। यो कक्षा कोठा व्यवस्थापनको कुरा छ है, यो कक्षा कोठा व्यवस्थापनको कुरा छ एकाइ 6मा। एकाइ 7ले शैक्षिक व्यवस्थापनको कुरा गर्छ। यो शैक्षिक व्यवस्थापनका कुराहरू खास गरी 7.1, 7.2 का विषयहरू हामी सेकेन्ड पेपरमा पनि पढेका हुन्छौँ, त्यसमा पनि पढेका हुन्छौँ। एकाइ 8ले शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरूको भूमिका र कर्तव्यको कुरा लेखेको छ। शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरूको भूमिका र कर्तव्य चाहिँ एकाइ 8मा चाहिँ उल्लेख गरिएको छ। अहिले सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकाय, अब प्रदेश सरकारका शिक्षा सम्बन्धी निकायहरू, अब शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू अनि स्थानीय तह स्तरीय प्रावधान र विद्यालय स्तरीय प्रावधान गरेर पाँचवटा विषयवस्तुहरू हामी एकाइ 8मा पढ्छौँ। एकाइ 9ले शैक्षिक योजनाको कुरा गरेका छ भने एकाइ 10ले अनुगमन तथा मूल्याङ्कन, अनुगमन तथा मूल्याङ्कन एकाइ 10। एक हिसाबले तृतीय पत्र भनेको निरीक्षण, सुपरिवेक्षण, अनुगमन, शैक्षिक योजना, कक्षा कोठा व्यवस्थापन र शैक्षिक व्यवस्थापन, यति विषयवस्तुसँग आधारित छ तृतीय पत्र। तृतीय पत्रको त्यो भएर किताब पनि छोटो छ साथी, किताब पनि छोटो छ। अब मैले तयारी गरेको तृतीय पत्रको किताबमा कन्टेन्ट पनि छ अनि प्लस नमुना प्रश्न उत्तर पनि छ। हुन सेकेन्ड पेपरमा पनि नमुना प्रश्न र उत्तरका विषयहरू चाहिँ समावेश गरिएको छ। यद्यपि सेकेन्ड पेपरको कोर्स धेरै भएको हुनाले त्यो दुइटै चिजलाई चाहिँ अब गर्न चाहिँ अलिकति पर्याप्त क्वेसनहरू के अरे नमुना प्रश्न र उत्तर समावेश गर्नका लागि अब किताबको भोल्युम अलिक बढी ठुलो हुने भएको हुनाले त्यो कुरातर्फ पनि ध्यान दिएको छ। यो चाहिँ भयो तृतीय पत्रको कुरा। अब यसको यो त नर्मल्ली कोर्सको कुरा भयो। अब यो सेकेन्ड पेपर कसरी चाहिँ तयारी गर्ने, सेकेन्ड पेपर तयारी कसरी गर्ने त्यो पनि तपाईँहरूले ध्यान दिनु पर्यो, कसरी कसरी लेख्ने हो होइन, यो कुरालाई पनि तपाईँहरूले जान्नु पर्यो। अब हामीलाई आउने क्वेसनहरू हेर्नुभयो भने हामीलाई क्वेसन कसरी आउँछ भन्नुहुन्छ भने द्वितीय र तृतीय पत्रमा छोटो उत्तर लेख्ने प्रश्नहरू हामीसँग 4वटा प्रश्न आउँछ। 8वटा प्रश्न 10-10 अङ्कको आउँछ, 4वटा प्रश्न 5-5 अङ्कको आउँछ। भनेपछि 8 4 12वटा प्रश्नको उत्तर दिनुपर्छ हामी। 8 4 12वटा क्वेसनको उत्तर दिनुपर्छ। अब तृतीय पत्रमा पनि त्यही हो, 4वटा प्रश्न 5-5 अङ्कका आउँछन् अनि 8वटा प्रश्न 10-10 अङ्कका आउँछन्। अब हामीलाई यो 10 अङ्कको क्वेसनका लागि झन्डै 18 मिनट, 17-18 मिनट र 5 अङ्कको क्वेसनका लागि हामीलाई झन्डै झन्डै 9 मिनट टाइम पाइन्छ, जुन प्रासको भन्दा बढी हो। प्राविधिक सहायकमा 13 मिनटमा लेखेर सक्नुपर्ने विषय त्यही क्वेसन प्रासमा आयो भने 13 मिनटमा लेखेर भ्याउनुपर्छ, तर वि.नि.मा हामी झन्डै 18 मिनटको समय पाउँछौँ। त्यो भएर अलिकति कलमको स्पिड पऱ्यो भने अलिकति लेख्न पनि सकिन्छ। त्यो भएको हुनाले हजुरहरूले के अनुरोध गरेँ मैले भने के अरे प्रश्न बनाउनुहोस्, त्यो प्रश्नको उत्तर लेख्नुहोस्। अब हेडिङ दिँदै चुट्ट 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 लेख्ने बानी गर्नुभयो भने, त्यो खालको बानी गराउनु भयो भने तपाईँले चाहिँ परीक्षामा आसिता उही विभिन्न खण्ड जोडेर आउने हो प्रश्न, अनि त्यसलाई ठ्याक्क मिलाउन सक्नुहुन्छ, उत्तर लेख्न सक्नुहुन्छ। तर पढ्ने मात्रै काम गरियो भने लेखिन्न साथी, पढ्ने मात्रै काम भयो भने लेखिन्न। त्यो भएर पढ्ने लेख्ने, पढ्ने लेख्ने, अब यो हिसाबले हेर्न पर्यो। पढ्ने काम गर्नु पर्यो, लेख्ने काम गर्नु, त्यो खालको अभ्यास चाहिँ गर्नुहोस् है। अब मैले साथीहरूलाई थोरै अब हामीले अलिकति अर्को कुरा के कुरा ख्याल गरौँ भने थोरै विषयगत प्रश्नहरूको तयारी गर्दाखेरि तपाईँहरूले केही कुरामा ध्यान दिनुपर्छ। बिनी सातौँ तह हो कि छैटौँ भन्नुभएको छ, बिनी भनेको सातौँ तह बराबर, छैटौँ तह भन्न भएन, छैटौँ तह भन्न त हुँदै पाइएन, त्यहाँ तह नै हुन्न क्या। सङ्घीय निजामती सेवामा तह हुँदैन, श्रेणी हुन्छ। अब भोलि निजामती ऐन आइदिएछ भने त्यो पनि तहगत प्रणालीमा जान्छ। फेरि तहगत प्रणालीमा जाँदा त्यो सातौँ तहमा हुन्छ। तपाईँ 5 वर्ष 7 वर्षभन्दा कम जागिर भएका साथीहरू सातौँ तह, 7 वर्ष कटेका आठौँ तहमा जान सकिन्छ। सामान्यतया विषयगत प्रश्नको उत्तर दिनुपर्दा हामीले त्यो विषयगत प्रश्नको उत्तरलाई हामीलाई 2 वा 3 खण्डमा प्रश्न सोधे हुन्छ। जस्तो निरीक्षणको अवधारणा दिनुहोस्, निरीक्षणको अवधारणा दिँदै विद्यालय सुपरिवेक्षणका अथवा सुपरिवेक्षणको अवधारणा दिँदै विद्यालय सुपरिवेक्षणका उद्देश्यहरू लेख्नुहोस्। नेपालको विद्यालय निरीक्षण निरीक्षण हो, सुपरिवेक्षण होइन, पुष्टि गर्नुहोस् भन्यो। अब तिनवटा चिज आयो, अवधारणालाई 2 अङ्क आयो, यसको उद्देश्य अथवा यसको महत्त्वलाई 3 अङ्क आयो, अनि नेपालको विद्यालय निरीक्षण चाहिँ निरीक्षण हो, सुपरिवेक्षण होइन, पुष्टि गर्नुहोस् भन्यो भने त्यसलाई 5 अङ्क आयो। अब तिनवटा खण्डमा त्यो प्रश्न बाँडिसकेपछि तपाईँले उत्तर पनि 3 खण्डमा दिनु पर्यो है, उत्तर पनि 3 खण्डमा दिनु पर्यो। उत्तरमा 3 खण्ड दिँदा हामीले 18 मिनटभित्र लेख्न पर्यो। कुनै खण्डलाई 2 अङ्क दिएछ, कुनै खण्डलाई 3 अङ्क दिएछ, कुनै खण्डलाई 5 अङ्क दिएछ भने त्यही अनुसार वेटेज पनि मिलाउनु। जस्तो तपाईँले विद्यालय के अरे सुपरिवेक्षणको महत्त्व लेख्नुहोस् भनेर 3 अङ्कको सोध्यो, कहिलेकाहीँ विद्यालय निरीक्षणको सुपरिवेक्षणको महत्त्व लेख्नुहोस् भनेर 5 नम्बरको सोध्यो। त्यो बेला लेख्ने डोज चाहिँ फरक पर्छ। 3 अङ्कको हुँदा 3 अङ्क जति लेख्न पर्यो, बढीमा 6वटा बुँदा लेख्न पर्यो। बढीमा भने मैले नर्मली 6वटा बुँदा लेख्नु पर्यो, 6वटा बुँदामा लेखिया छ भने। अब 5 अङ्कको सोध्यो भने त्यो 10वटा बुझ्न पर्यो, त्यो हिसाबले त्यसरी जान्ने। हेडिङ दिन पर्यो, हेडिङ च्याट्ट दिने, पहिला परिचय दिने अथवा पृष्ठभूमि दिने, थोरै विषय प्रवेश गर्ने। प्रश्नले अवधारणा परिचय मागेर छ भने सकिहाल्यो, त्यो परिचय दिन पर्यो, यति 2 अङ्कको लागि, आधा पेजभन्दा अलिकति कम। त्यसपछि दिने विषयहरू नर्मल्ली बुदागत रूपमा उत्तर दिने प्रयास गर्नु, बुदागत रूपमा, सकभर बुदागत रूपमा एकदम सटिक रूपमा त्यो बुदा लेख्दा पनि एक लाइन पनि नपुगोस्, 2 लाइन 3 लाइनको बुदा नहोस्, सकभर एक लाइनभन्दा पनि यति कम खालको बुदा राखे लेख्न सकियो भने हामीले मजाले लेख्न सक्छौँ, मिठा बुदाहरू लेख्नु। अनि अर्को तेस्रो खण्डको नि फेरि हेडिङ दिनु लेख्नुहोस्, अनि लास्टमा निष्कर्ष लेख्ने गरेर तपाईँले यो विषयगत उसको पाठ चाहिँ तयारी गर्नुहोला। त्यो हिसाबले तपाईँले यसलाई तयारी गर्नुहोस्। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौँ है। अब साथीहरूले आजैदेखि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने आजैदेखि तपाईँहरू तयारीमा लाग्नुहोस्। अब क्लास कतिखेर चल्छ, कुन टाइममा चल्छ, कुन सेड्युलमा चल्छ भन्ने कुरा अहिले शिव सरले तपाईँलाई सेयरिङ गर्नुहुनेछ। सामग्री लिनुहोस्, मजाले भित्ता लाएर पढ्नुहोस्। यो एउटा महत्त्वपूर्ण अवसर पनि हो। सँगसँगै हामीलाई प्रदेश तहको पनि विज्ञापन खुल्छ। यो पढाइले हामीलाई प्रासलाई पनि के अरे करिब करिब प्रासको पनि यति यति कन्टेन्ट थपिदिएपछि, फर्स्ट पेपरलाई यति यति कन्टेन्ट थपिदिएपछि प्रासको पनि हामीलाई पढाइ सम्पन्न हुन्छ। त्यो हिसाबले लाग्नका लागि मैले साथीहरूलाई अनुरोध गर्छु, साथीहरूलाई हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु।
यो अवसरलाई सदुपयोग गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मैले साथीहरूलाई अनुरोध गरेँ। अब बुकको कभर किन चाहियो साथीहरू? मेरो नामबाट किताब हेर्नुहोस्, प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र। कि इक्जाम चाहिँ चैततिर होला, चैतभन्दा अगाडि गाह्रै छ साथी। इक्जाम हुनका लागि चैत, टेन्टेटिभ चैत हुन्छ। फागुनमा चुनाव भयो भने त्यो वैशाख पुग्ला, अब फागुनमा चुनाव भएन भने चैतमा होला है। अब फागुनको 21-22तिर भयो भने चैतमा परीक्षा हुन्छ। नर्मली चैतमा परीक्षा हुन्छ भन्ने हिसाबले तपाईँहरूले चैतको बिचतिर लास्टतिर परीक्षा हुन्छ भन्ने हिसाबले बुझ्नुहोस्। साथीहरूलाई यति अनुरोध गर्दै साथीहरूलाई यो खालको जुन अवसर प्राप्त भएको छ यो अवसर पक्कै पनि साथीहरूले छोप्नुहुनेछ। र गुरुमन्त्र एकेडेमी मार्फत यहाँहरूले चाहिँ जुन निजामती सेवामा, शिक्षण पेसामा अथवा शिक्षा सेवाका विभिन्न पदहरूमा स्थायी हुने जुन खालको एउटा अवसर प्राप्त भएको छ, साथीहरूले यो अवसरको भरिपूर्ण उपयोग गर्नुहुनेछ भन्ने आशा विश्वासका साथ म आजको कक्षाबाट बिदा हुने निम्ता छु। हस्, धन्यवाद साथीहरू, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो ओरिएन्टेसन सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ। आशा छ पक्कै पनि आजको यो सेसन तपाईँहरूको लागि चाहिँ विशेष रह्यो होला भन्ने चाहिँ अपेक्षा गरेका छौँ। साथीहरू, आज हामी यो तपाईँहरूको ओरिएन्टेसन क्लासको डे 1 क्लासमा चाहिँ रहेका थियौँ। यो विशुद्ध अन्तर्क्रिया सेसन मात्रै, ओरिएन्टेसन सेसन मात्रै चाहिँ रहेको थियो। अब म तपाईँहरूलाई चाहिँ क्लासको बारेमा छोटोमा चाहिँ जानकारी गराउँछु र त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू छन् भनेपछि सबै जानकारी गराउँछु। क्लासको फीको बारेमा जानकारी गराउँछु, त्यसै गरेर चाहिँ को को सरहरूले पढाउने यी सबै कुरा जानकारी गराउँछु। एकछिन वेट गरिदिनुहोस्, धैर्य गरिदिनुहोस् है, धेरै टाइम लिन्न म, त्यसपछि तपाईँहरूको क्वेसनहरू लिन्छु ल। सुरुमा चाहिँ हामी यो क्लासको टिचर टिमहरू सम्बन्धी चाहिँ हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। जस्तो हाम्रो जिके को लागि, जस्तो जिकेमा चाहिँ सविन घिमिरे सर हुनुहुन्छ जिके को लागि चाहिँ है, जिके को लागि सविन घिमिरे सरले जिके पढाउने फर्स्ट पेपर है। अनि त्यसै गरेर शिक्षा फर्स्ट पेपरमा हाम्रो दुईजना सर, पदम राज आचार्य सर, ईश्वरी प्रसाद पाण्डे सर। मलाई लाग्छ ईश्वरी सरको तपाईँहरूले पनि हेर्नु भएको छ जस्तो लाग्छ। फ्रेसर सर हुनुहुन्छ ईश्वरी प्रसाद पाण्डे सर। योभन्दा अगाडि वि.नि.मा नाम निकाल्नुभयो, त्योभन्दा अगाडि शिक्षा अधिकृतमा, त्योभन्दा अगाडि माविमा होइन, यो क्रमशः उहाँको सफलता रहेको छ, उहाँ फ्रेसर हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ पदमराज सरको पनि भइहाल्यो फर्स्ट पेपरको शिक्षा। अनि त्यसै गरेर हामी रिटर्न पेपरको जस्तो सेकेन्ड पेपरमा चाहिँ हाम्रो पदम राज आचार्य सर एकजना, युवराज अधिकारी सर दुईजना, अनि त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर तीनजना गरेर तपाईँको तीनजना सरहरूले चाहिँ लिनुहुन्छ। अनि त्यसै गरेर आइक्यूको लागि चाहिँ हाम्रो कुमार तिमिल्सिना सर हुनुभयो फर्स्ट पेपरको आइक्यूको लागि। र थर्ड पेपर पुरै हाम्रो पदम राज आचार्य सरले हेर्नुहुन्छ है। थर्ड पेपर चाहिँ पुरै हेर्नुहुन्छ। सेकेन्ड पेपरमा चाहिँ पदम राज आचार्य सर, युवराज अधिकारी सर र ईश्वरी प्रसाद पाण्डे सरको तिनैजनाको चाहिँ क्लास चाहिँ हुन्छ है। यो चाहिँ हाम्रो रह्यो सेकेन्ड पेपरको चाहिँ। अनि त्यसै गरेर अब हामी कक्षा टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। कक्षा टाइम हामीले दैनिक 4वटा क्लास गर्छौँ, जसमा बिहान 5 बजेदेखि 6 बजेको शिक्षा फर्स्ट पेपरको शिक्षा हुन्छ। सुन्नुहोस् है, राम्रोसँग सुनिदिनु होला। फर्स्ट पेपरको शिक्षा हुन्छ है। अनि त्यसै गरेर चाहिँ 7 बजेदेखि 8 बजेको जिके हुन्छ। मैले यो जुन टाइम भनिराखेको छु यो फिक्स टाइम हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरेर चाहिँ बेलुका 8 बजेदेखि 9 बजेको हामी आइक्यू गर्छौँ र 9 बजेदेखि अब यसमा चाहिँ हामी 15 मिनट चाहिँ हामीले थप्ने गरेका छौँ। 9:15 देखि, सुन्नुहोस् है, 9:15 देखि अब 10:30, कहिलेकाहीँ हामी 11 नै बज्छ यो रिटर्न पेपर है। त्यसपछि मजाले अब पढ्ने नै हो, तपाईँहरूको काम पढ्ने, हाम्रो काम पढाउने हो भनेपछि यो 11 बजीसम्म नै हुनसक्छ। भनेको अर्थ दैनिक तपाईँहरूले 4वटा क्लास पाउनुहुन्छ, 3वटा क्लास चाहिँ फर्स्ट पेपरको र रिटर्न पेपरको एउटा गरेर दैनिक तपाईँहरूले 4वटा क्लास पाउनुहुन्छ भन्न खोजिएको चाहिँ है। अनि त्यसै गरेर चाहिँ शुल्क चाहिँ हाम्रो कति छ भनेपछि 8000 रुपियाँ शुल्क छ साथी हो है। हाम्रो टोटल फी तिनवटै पेपरको, फर्स्ट पेपरको, सेकेन्ड पेपरको, त्यसै गरेर चाहिँ थर्ड पेपर गरेर तिनवटैको फी चाहिँ हाम्रो 8000 हो। अब यसमा चाहिँ हामीले चाहिँ के गरिदिएका छौँ भनेपछि पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि है, यो सबैको लागि होइन, पहिलो भर्ना गर्ने 15 जना साथीहरूले यो 6000मा तपाईँको क्लास पाउन सक्नुहुन्छ है। 15 जना साथीहरूले मात्रै 6000मा क्लास पाउनुहुने। यो क्लास तपाईँले लिइसकेपछि दैनिक सुन्नु होला है, राम्रोसँग सुन्नु होला, दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, त्यसको रेकर्डेड क्लास पनि पाउनुहुन्छ। नेट भएन रेकर्डेड क्लास हेर्नको लागि, नेट तपाईँको ठाउँमा चाहिँ चल्नको लागि गाह्रो छ, नेट चल्दैन भनेपछि नेट भएको समयमा डाउनलोड गरेर एपमै डाउनलोड हुन्छ, अफलाइन पनि भिडियोहरू हेर्न मिल्छ है। पिडिएफ नोटहरू तपाईँले पाउनुहुन्छ, मजाले हरेक युनिटको पिडिएफ नोट पाउनुहुन्छ, मोडेल क्वेसनहरू सबै पाउनुहुन्छ, त्यो किसिमको छ। दैनिक हामी फर्स्ट पेपरको अनलाइन टेस्ट इक्जाम गर्छौँ, दैनिक फर्स्ट पेपरको अनलाइन टेस्ट इक्जाम गर्छौँ र शनिबार शनिबार चाहिँ फर्स्ट पेपर र रिटर्न पेपर दुइटैको चाहिँ इक्जाम गर्छौँ र त्यसको फिडब्याक सेसन पनि दिन्छौँ भन्न खोजेको है। फेरि भने तपाईँले के के पाउने, दैनिक 4वटा क्लास पाउने, दैनिक रेकर्डेड क्लासहरू पाउने, अफलाइनमा पनि भिडियो रेकर्ड हेर्न मिल्यो, पिडिएफ नोटहरू पनि पाउने, मोडेल क्वेसनको पिडिएफ नोटहरू पनि पाउने, दैनिक अनलाइन टेस्ट इक्जाम पनि हुने, शनिबार शनिबार चाहिँ फर्स्ट पेपर र रिटर्न पेपर दुइटैको इक्जाम, त्यसको फिडब्याक, यी सबै कुरा पाउनुहुन्छ। र भर्ना भएको दिनदेखि परीक्षाको अघिल्लो दिनसम्म लगातार रूपमा तपाईँहरूले पढ्न पाउनुहुन्छ है। भनेको बुझ्नुभयो, परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले लगातार रूपमा चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ भनेको है। यो किसिमको रहेको छ। अब तपाईँहरूलाई चाहिँ शुल्कको विषयमा पनि मैले यहाँ भनिसकेँ, शुल्क 8000 रुपियाँ शुल्क, जसमा चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूलाई चाहिँ कति लाग्छ, 6000 रुपियाँ शुल्क लाग्छ। र यो 15बाट यहाँनिर 16 हुने बित्तिकै तपाईँलाई के लाग्यो, 8000 रुपियाँ चाहिँ शुल्क लाग्छ। अब यहाँ धेरै साथीहरूले चाहिँ पछि के गर्नुहुन्छ भनेपछि, सर ओरिएन्टेसनमा त 6000 भन्नुभएको थियो, अहिले 8000 फी भन्दै हुनुहुन्छ भनेर चाहिँ कल गरेर सोध्नुहुन्छ। त्यसपछि पर्छ फरक। भनेको अर्थ चाहिँ तपाईँले ढिलो गर्नुहुन्छ, यो 15 जना कटिसकेपछि त मैले मजाले यसैमा भनिदिइरहेको छु 8000 रुपियाँ शुल्क लाग्छ, होइन मलाई 6000मै गरिदिनु भन्नुहुन्छ। हो, त्यस्तो काम चाहिँ नगरिदिनु होला, समयमै भर्ना गर्नु होला है। अब म तपाईँहरूका जिज्ञासाहरू लिने प्रयास गर्छु।